सङ्घ सङ्घीय कार्य समिति काठमाडौँ नेपाल, दिपेन्द्र दोङ तामाङ स्मृति पत्रकारिता पुरस्कार। श्री जीवन लामाज्यू, स्टेसन म्यानेजर, कालिन्चोक एफएम दोलखा। विक्रम सम्वत 2063बाट पत्रकारिता सुरु गर्नुभएको भएका दोलखा जिल्ला गौरीशङ्कर गाउँपालिका 4 स्थायी निवासी यहाँले कालिन्चोक सन्देश साप्ताहिकको कार्यकारी सम्पादक तथा कालिन्चोक एफएमको स्टेसन म्यानेजर पदमा रही निरन्तर पत्रकारिता मार्फत तामाङ जातिको पहिचान, भाषा, संस्कार, संस्कृति, चाडपर्व, धर्मसँग सम्बन्धित विषय रिपोर्टहरू प्रचार प्रसार गरी तामाङ समुदायका लागि पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै तामाङ पत्रकार सङ्घका पूर्व उपाध्यक्ष स्वर्गीय दिपेन्द्र दोङ तामाङको स्मृतिमा स्थापित दिपेन्द्र दोङ तामाङ स्मृति पत्रकारिता पुरस्कार 2081 अर्पण गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। शुभाश योन्जन अध्यक्ष, तामाङ पत्रकार सङ्घ, पूर्णबहादुर तामाङ कान्छाराम, माननीय ऊर्जा मन्त्री, माननीय राज्य मन्त्री, ऊर्जा, जलस्रोत तथा सिँचाइ। धन्यवाद।
यो खादाको व्यवस्था गरिदिनु हुन आयोजक साथीहरूलाई अनुरोध गर्न चाहन्छु र यो पुरस्कार वितरण गर्नु पूर्व म दिपेन्द्र दोङज्यूको परिवारलाई सम्झिन चाहन्छु। यतिखेर दिपेन्द्र दोङज्यूको धर्मपत्नी चाँदनी मोक्तानज्यू हुनुहुन्छ। त्यसै गरी भाइहरू इन्द्र तामाङ, गोविन्द तामाङज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी दिपेन्द्र दोङज्यूको सुपुत्र दिदिज दोङ तामाङज्यू हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। प्रमाणपत्र वितरणको लागि प्रमुख अतिथिज्यूलाई अनुरोध, ग्रहणको लागि जीवन लामाज्यूलाई अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, शुभकामना, हार्दिक बधाई छ जीवन लामाज्यूलाई। र हामीले दिपेन्द्र दोङलाई बिर्सन सक्दैनौँ, उहाँको योगदान अमूल्य छ। उहाँबाट नै हामीले, उहाँहरू अग्रजहरूबाट नै हामीले तामाङ पत्रकारहरूलाई सङ्गठित गर्न सिकेका हौँ, हामीले कलम चलाउन सिकेका हौँ, हामीले रेडियोमा बोल्न सिकेका हौँ। अब अर्को पुरस्कारलाई जोड्न चाहन्छु म मातृभाषा पत्रकारिता पुरस्कारको लागि। पुरस्कार ग्रहणको लागि सिन्धु एफएमका अस्मी तामाङ कमलाज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। वितरणको लागि प्रमुख अतिथिज्यू माननीय कान्छाराम तामाङज्यूलाई म अनुरोध गर्न चाहन्छु। नगद राशि सहितको पुरस्कार वाचनको लागि म सङ्घीय सदस्य गमला लामाज्यूलाई वितरण भइसक्यो। हार्दिक हार्दिक बधाई अस्मी स्याङतन तामाङज्यूलाई। उहाँले नगद 10,000 सहित मातृभाषा पत्रकारिता पुरस्कारबाट पुरस्कृत हुनुभएको छ। उहाँलाई हार्दिक बधाई, हार्दिक शुभकामना। अब भने म अर्को महत्त्वपूर्ण विशेष पुरस्कार वितरणको लागि प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु र वाचनको लागि केन्द्रीय सदस्य गमला लामाज्यूलाई म अनुरोध गर्न चाहन्छु, ड्यासमा निम्त्याउन चाहन्छु गमला लामाज्यू।
तामाङ पत्रकारिता पुरस्कार 2081 श्री जगतमान लामा दोङज्यू, निर्माता तथा कार्यक्रम प्रस्तोता, टेलिभिजन कार्यक्रम डम्फु सेलो। विक्रम सम्वत 2055बाट पत्रकारिता सुरु गर्नुभएका काभ्रे पलाञ्चोक जिल्ला तेमाल गाउँपालिका वडा नम्बर 8 टेकानपुर योगरखुलुङ स्थायी निवासी यहाँले विभिन्न छापा तथा विद्युतीय सञ्चार माध्यम हुँदै आफ्नै अगुवाईमा तामसालिङ साप्ताहिक प्रकाशन तथा रेडियो नवबुद्ध इन्डिजिनियस टेलिभिजन, आइटी नेपाल लगायत सञ्चारगृह सञ्चालन गरी तामाङ तथा आदिवासी जनजाति समुदायको पहिचान एवं अधिकार स्थापित गर्न पुर्याउँदै आउनुभएको योगदानको उच्च मूल्याङ्कन गर्दछौँ। तामाङ पत्रकार सङ्घको संस्थापक सदस्यदेखि दुई कार्यकाल अध्यक्षको रूपमा समेत नेतृत्वदायी भूमिका निर्वाह गरिसक्नुभएका यहाँले पछिल्लो समय तामाङ सेलोको संरक्षण एवं प्रवर्धन गर्ने उद्देश्यको साथ टेलिभिजन कार्यक्रम डम्फु सेलो उत्पादन प्रसारण गरी तामाङ लोक सङ्गीतको उत्थानमा पुर्याउनु भएको योगदानको कदर र प्रोत्साहन स्वरूप रविन्द्र तामाङ पत्रकारिता पुरस्कार 2081 अर्पण गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। मिति 2081 पुस 13 गते शनिबार। सुभाष योङजन अध्यक्ष, तामाङ पत्रकार सङ्घ, रविन्द्र तामाङ संस्थापक, तामाङ पत्रकार सङ्घ, पूर्णबहादुर तामाङ कान्छाराम, माननीय राज्य मन्त्री, ऊर्जा, जलस्रोत तथा सिँचाइ।
यो प्रमाणपत्र वितरणको लागि प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। खादा वितरणको लागि म सङ्घीय अध्यक्ष सुभाष योन्जनज्यूलाई अनुरोध गर्न चाहन्छु। नगद राशि तामाङको लागि सहित नगद राशि वितरणको लागि म रविन्द्र तामाङज्यूको धर्मपत्नी सोनी तामाङज्यूलाई अनुरोध गर्न चाहन्छु। प्रमाणपत्र वितरणको लागि म प्रमुख अतिथि कान्छाराम तामाङ, माननीय कान्छाराम तामाङज्यूलाई अनुरोध गर्न चाहन्छु। अब यहाँनिर अघि प्राविधिक कारणले पुरस्कृत हुनुभएको तामाङ मातृभाषा पत्रकारिता पुरस्कारको प्रमाणपत्र हामीले प्राविधिक कारणले अलि हतार हतार गर्दाखेरि छुटिन गयो। त्यो प्रमाणपत्रलाई पनि वाचनको लागि म सङ्घीय सदस्य गमला लामाज्यूलाई अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यूहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
रेडियो सिन्धु सिन्धुपाल्चोक। विक्रम सम्वत 2071बाट पत्रकारिता सुरु गर्नुभएका सिन्धुपाल्चोक जिल्ला चौतारा सागाचोक गरिब नगरपालिका 7 स्थायी निवासी यहाँले रेडियो सिन्धुको कार्यक्रम संयोजक, तामाङ भाषाको कार्यक्रम याङलाकाई तथा तामाङ भाषाको समाचार प्रस्तोताको जिम्मेवारीमा रही तामाङ जातिको पहिचान, भाषा, संस्कार, संस्कृति, चाडपर्व, धर्मसँग सम्बन्धित विशेष रिपोर्टका साथै तामाङ समुदायका गतिविधिहरू सम्प्रेषणमा निरन्तर लागिरहनु भएकोले कदर र प्रोत्साहन स्वरूप तामाङ मातृभाषा पत्रकारिता पुरस्कार 2081 प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अध्यक्ष सुभाष योङजन, तामाङ पत्रकार सङ्घ, बीबी लामा तामाङ पुरस्कार संस्थापक, हाल क्यानाडा, पूर्णबहादुर तामाङ कान्छाराम, माननीय राज्य मन्त्री, ऊर्जा, जलस्रोत तथा सिँचाइ।
हार्दिक धन्यवाद सङ्घीय सदस्य गमला लामाज्यूलाई। म पुरस्कृत हुनुभएको व्यक्तित्वज्यूहरूलाई अगाडिपट्टि आउनुहुन अनुरोध गर्न चाहन्छु। एकैछिन फोटो सेसन जोडौँ तिनजनाको, अनि कार्यक्रमलाई अगाडि बढाउँछु। पुरस्कृत हुनुहुने जगत दोङज्यू, त्यसै गरी जीवन लामाज्यू, त्यसै गरी कमला अस्मी स्याङजानज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। फोटो सेसन गरौँ अनि बाँकी कार्यक्रम फटाफट अगाडि बढाउँला हामीले। जगत दोङ दाजु पुरस्कृत भएको देख्दाखेरि, गर्न पाउँदाखेरि मलाई पनि हर्ष लागेको छ। त्यसै गरी जीवन लामाज्यू दोलखाबाट हुनुहुन्छ, लामो समयदेखि पत्रकारितामा आबद्ध हुनुहुन्छ। सिन्धुपाल्चोकको कमला अस्मी स्याङतनज्यू हुनुहुन्छ। यहाँहरू तिनैजनालाई तामाङ पत्रकार सङ्घ सङ्घीय समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई शुभकामना व्यक्त गर्दै पुनः आसन ग्रहणलाई जोड्न चाहन्छु। नेपाली काङ्ग्रेस संसदीय दलका सचेतक माननीय सुशीला थिङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। आदरणीय दिदीज्यू, माननीयज्यूलाई अगाडिपट्टि आइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। सुशीला थिङज्यू। अब म मन्तव्यलाई जोड्न चाहन्छु। कार्यक्रम नलम्ब्याइकन आजै बन्द सत्र पनि सकाउनु पर्ने भएकोले मन्तव्य राख्नुहुने विशिष्ट व्यक्तित्वज्यूहरूलाई मैले पहिल्यै अनुरोध गरेँ, 3 मिनटभित्रमा शुभकामना मन्तव्य राखिसक्नुहोस्, राखिदिनुहोला। अन्तिम 4 मिनटसम्म चाहिँ यहाँहरूले टुङ्ग्याइसक्नुभयो भने हामीलाई पनि सजिलो हुन्छ, भरे यहाँबाट जानुपर्छ। यति भन्दै सम्मानित पुरस्कृत हुनेहरू मध्येबाट जीवन लामाज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमको अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, डायसमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र कार्यक्रमका सहभागीहरू। सर्वप्रथम त हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु तामाङ पत्रकार सङ्घलाई, विशेष गरेर यो सातौँ राष्ट्रिय महाधिवेशनको अवसरमा जिल्ला तहमा रहेर पत्रकारिता गरिरहेको म व्यक्तिलाई पनि सम्झिनुभयो, यस अर्थमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै तामाङ पत्रकार भनेर हामी रेडियोमा, अनलाइनमा अनि विभिन्न पत्रपत्रिकामा काम गरिरहँदाखेरि, रिपोर्टिङ गरिरहँदाखेरि साँच्चै नै तामाङहरूको आफ्नो कला, संस्कृति, धर्म, परम्परालाई पनि हामीले 365 दिनमा एक दिन मात्रै पनि तामाङ पत्रकारहरूले यस क्षेत्रमा कलम चलाउन सकेमा पक्कै पनि तामाङहरूको आफ्नो संस्कृति, आफ्नो संस्कारलाई मेटाउनको लागि जुन प्रयास भइरहेका छन्, यसतर्फ हामी सम्पूर्ण तामाङ पत्रकारहरूले एक हिसाबले संस्कार संरक्षणको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ भन्ने लाग्छ। त्यसैले आज जुन सम्मानित गरिदिनु भयो, म लगायत सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई त्यसको लागि म आयोजकप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनमा मलाई थप यस क्षेत्रमा कलम चलाउने जुन उत्साह प्रदान गर्नुभयो त्यसप्रति पुनः धन्यवाद दिँदै मेरो छोटो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद सबैलाई।
हस् त, धेरै धेरै धन्यवाद। पुरस्कृत हुनेहरूको तर्फबाट जीवन लामाज्यूले मन्तव्य राखिसक्नु भएको छ। आयोजक साथीहरूलाई आमन्त्रित अतिथिहरू कोही आउनु भयो भने मलाई जानकारी गराइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। यो ड्यासमा पोडियममा उभिएर बोलिरहँदाखेरि अगाडिपट्टिको नै विशिष्ट व्यक्तित्वज्यूको नाम बिर्सिरहेको हुन्छ, गल्ती भइरहेको हुन्छ। त्यसो भएको कारणले आयोजक साथीहरूलाई समन्वयको लागि अनुरोध गर्दै म शुभकामना मन्तव्य 3 मिनटभित्रमा शुभकामना मन्तव्य राखिदिनुको लागि म प्रेस सेन्टर नेपालका सहकोषाध्यक्ष बुद्ध लोप्चनज्यूलाई ड्यासमा निम्त्याउन चाहन्छु।
अब प्रारम्भमा चाहिँ सबैले सम्बोधन गर्न समयले साथ नदिने म माफी चाहन्छु। सकेसम्म समयभित्र सकाउनुपर्छ भन्ने मान्यताले सबैले बुझिदिनुहुनेछ। यो तामाङ पत्रकार सङ्घको सातौँ राष्ट्रिय महाधिवेशनका अध्यक्षज्यू, प्रमुख अतिथि ऊर्जा राज्यमन्त्री कान्छाराम तामाङज्यू, माननीय प्रतिनिधि सभाका सदस्य नेपाली काङ्ग्रेसको संसदीय दलको सचेतक सुशीला थिङ दिदी, बागमती प्रदेश सभाका माननीय माइली तामाङज्यू र आइटिसीका महासचिवज्यू, तामाङ पत्रकार सङ्घका पूर्व अध्यक्षज्यूहरू, उपस्थित सम्पूर्ण अग्रज व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका सबै मेरा अग्रज समकालीन साथीहरूमा सर्वप्रथम म हार्दिक न्यानो नमस्कार व्यक्त गर्न चाहन्छु। लासो फ्याफुल्ला। सबभन्दा पहिले म यो महाधिवेशन पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो सँगै म एउटा मेरो तर्फबाट व्यक्त गर्न चाहना, हाम्रो तामाङ पत्रकार सङ्घको आजको दिनसम्म आउनका निम्ति सबैभन्दा ठुलो कुरा हामी बिचको एकताले हामी यहाँसम्म आएका छौँ। यो महाधिवेशनले पनि हामी बिचमा अझै बढी थप एकताको आवश्यकता छ, अझै धेरै गर्न बाँकी छ। यो महाधिवेशनले फेरि सर्वसम्मतिको बाटो समातेर नेतृत्व चयन गरोस्, म यो शुभेच्छा व्यक्त गर्न चाहन्छु। अर्को कुरा, नेपाल पत्रकार महासङ्घको हालै सम्पन्न निर्वाचनमा मलाई तपाईँहरूको प्रतिनिधि सम्झेर जसले जुन जुन स्थानबाट मत दिनुभयो, सहयोग गर्नुभयो, निर्वाचनको एउटा स्वाभाविक प्रक्रिया हुन्छ, हार र जित, त्यो स्वाभाविक प्रक्रियामा म सामेल थिएँ र मलाई आफ्नो प्रतिनिधि सम्झेर तपाईँहरूले मत दिनुभयो, बोक्नुभयो, अभियान चलाउनुभयो। म तपाईँ सबैप्रति ऋणी छु, म आभारी छु। म तपाईँहरूप्रति यो अवसरमा आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूप्रति म ऋणी रहनेछु। तपाईँहरूले गर्नुपर्ने बेला म र मेरो सङ्गठन तर्फबाट सहयोग रहनेछ। म यो तपाईँहरूलाई वचनबद्धता व्यक्त गर्न चाहन्छु। र यो सँगै मलाई भन्न मन लागेको कुरा के हो, नेपाल पत्रकार महासङ्घको अहिले भर्खरै मात्रै केही दिन मात्रै भयो यो इलेक्सन सकिएको र मलाई के आशा थियो भने यहाँ अध्यक्ष लगायतका कोही न कोही आउनुहुन्थ्यो होला भन्ने चाहना थियो। महासङ्घको केन्द्रीय सदस्य यहाँ प्रतिनिधिको रूपमा हुनुहुन्छ। म उहाँ मार्फत सन्देश पठाउन चाहन्छु महासङ्घका पदाधिकारीलाई, नेपालको पत्रकारिताको इतिहासमा नेपालका तामाङ पत्रकारहरूको योगदान, नेपालका पत्रकारिताको इतिहासमा नेपालका पत्रकार, तामाङ पत्रकारहरूले खेलेको भूमिका र यहाँको महत्त्वको सम्मानको निम्ति अब नेपाल पत्रकार महासङ्घका पदाधिकारी या कोही न कोही यहाँ आएर आफ्नो प्रतिबद्धता मन्तव्य व्यक्त गर्नुपर्छ। त्यो क्रम आगामी दिनमा देख्न पाइयोस्, म यो व्यक्त गर्न चाहन्छु। हामीले गर्न धेरै बाँकी छ। माननीय मन्त्रीज्यू, म तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छु कि यो समुदायको निम्ति हामीमा एकता छ, नभएको होइन, तर जति हुनुपर्ने त्यति छैन। हामी सबै एक छौँ, नभएको होइन, तर जति हुनुपर्ने त्यति धेरै एक भइरहेका छैनौँ। दलको नाममा या अरू विभिन्न नाममा हुनुपर्ने बेला एक भए पनि अरू बेलामा हामी तामाङ जहाँ जता जन्मेको भए पनि एक हौँ। सबै एक भएर लड्नुपर्छ र यो बाँकी छ यो लडाइँ। यो महाधिवेशनले यो सर्वसम्मतिको बाटोबाट नै तामाङ पत्रकार सङ्घ र हाम्रो समुदायको निम्ति एउटा मेसेज दियोस्। म यो शुभेच्छा शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। लासो फ्याफुल्ला।
हार्दिक धन्यवाद शुभकामना मन्तव्यको लागि प्रेस सेन्टर नेपालका सहकोषाध्यक्ष बुद्ध लोप्चनज्यूलाई। य्हाङ तामाङ हिन्ना, हाजिबा दमन राजनीतिक दलग्यामसे हासैनोन तामाङ हाजि भिसम ज्यबा तला। य्हाङसे चु तामगदे लोप्तोःबा मुबा, अझैनोन ज्ञान गोबा आरे। फलाना मी फलाना पार्टीला, फलाना फलाना पार्टीला, थेदा तिग्दा भोट पिन्से भिसी य्हाङसे भोट आपिन्बासे लसी तिनी संघीय कार्य समितिरी बुद्ध लोप्चनगदे भ्रेबा मुला। भ्रेबा आहिन, चु डाबाला याखारी चाम हिन्ना। चु चामदा क्रेबारी खम्तोःला। चुदे भिबान पत्रकार महासंघका केन्द्रीय सदस्यज्यू हुनुहुन्छ। पत्रकार महासंघको लामो इतिहास छ। त्यो इतिहासमा तामाङ पत्रकारहरूको भूमिका कहाँनिर छ? तामाङ पत्रकारहरूको भूमिका के रहने हो? नयाँ सदस्यता वितरण गरिरहँदाखेरि तामाङ पत्रकारहरूको अवस्था कस्तो रहने हो? यतातिर पनि ध्यान दिनुहुन म पत्रकार महासंघको केन्द्रीय सदस्य ललिता कुमारी शाहज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। केन्द्रीय अध्यक्ष निर्मला शर्माज्यूलाई हामीले निमन्त्रणा पठाएका थियौँ। उहाँ सुदूरपश्चिमको जुन यात्रामा हुनुहुन्छ, त्यो भएको हुनाले उहाँ आज आउन सक्नु भएन। पत्रकार महासंघको तर्फबाट ललिता कुमारीज्यू हुनुहुन्छ, उहाँबाट पनि केही भनाइ आउने नै छ। यति भन्दै म अलिकति अर्को महत्त्वपूर्ण पाटोलाई यहाँ जोड्न चाहेँ। अघि नै विमोचन गर्नुपर्ने, प्राविधिक कारणले गर्दाखेरि विमोचनमा अलिकति ढिला भयो। तामाङ पत्रकार सङ्घ संघीय कार्य समितिको प्रकाशनमा हामीले तामाङ जनप्रतिनिधिहरूको प्रोफाइल समेटेर संघीय, प्रदेश, स्थानीय निकायसम्मको हामीलाई प्राप्त विवरणहरू समेटेर हामीले तामाङ जनप्रतिनिधि प्रोफाइल प्रकाशन गरेका छौँ। अहिले सीमित मात्रामा छ। त्यो प्रोफाइल पुस्तक विमोचनको लागि माननीय प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्न चाहन्छु। प्राविधिक कारणले अहिले सीमित मात्रामै छ, 12 बजेपछि आउनेछ त्यो बुक। बुक आउनलाई ढिलाइ भएको कारणले गर्दा पनि हामीले विमोचनलाई अलिकति पछाडि सारिएको हो। विमोचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई ताली बजाइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यो बुकमा धेरैभन्दा धेरै तामाङहरूको विवरणहरू, प्रोफाइलहरू छाप्न पाओस्। यो बुकको आकार अझै ठुलो होस्। हामीले भन्दै आइरहेका, हामीले माग गर्दै आइरहेका राज्यको हरेक तह तब्कामा समानुपातिक हिसाबले प्रतिनिधित्व हुनुपर्छ भनेर हामीले भन्दै आइरहेका छौँ। अहिले जुन जुन ठाउँमा तामाङ प्रतिनिधिहरू पुग्नुभएको छ, त्यो अलिकति न्यून मात्रै हो। अझै हामीले समानुपातिक हिसाबले हाम्रो मान्छेहरूको नाम धेरै समेटेर पुस्तक निकाल्न पाऊँ। यति भन्दै विमोचनको लागि प्रमुख अतिथि विशिष्ट व्यक्तित्वज्यूहरूलाई हार्दिक धन्यवाद सहित पुनः आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ।
संघ
सातौँ राष्ट्रिय महाधिवेशनका श्रद्धेय सभापति, तामाङ पत्रकार सङ्घका केन्द्रीय अध्यक्ष सुभाष योन्जनज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि माननीय ऊर्जा राज्यमन्त्री कान्छाराम तामाङज्यू, नेपाली कङ्ग्रेसका प्रमुख सचेतक आदरणीय सुशीला थिङज्यू, ड्यासमा आसीन सम्पूर्ण नेतागण र भर्खरै मात्र नेपाल पत्रकार महासङ्घको महाधिवेशनबाट प्रतिनिधि भएर यस कार्यक्रममा सहभागी हुन आउनुभएका आदरणीय मेरो प्रिय साथी समेत हुनुहुन्छ नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य ललिता कुमारी शाहज्यू, सँगै प्रेस सेन्टरका नेता कोषाध्यक्ष बुद्ध तामाङ लगायत सम्पूर्ण ड्यासमा आसीन अतिथिगण र मेरो यो आवाजको दायराभित्र रहनुभएका सम्पूर्ण आदरणीय सहकर्मी दाजुभाइ तथा दिदीबहिनीहरू, तामाङ पत्रकार सङ्घ यो सातौँ महाधिवेशनसम्म आइपुग्दाखेरि आज मैले मुक्त कण्ठले प्रशंसा गर्न पाउने व्यक्तित्वहरू सम्मानित हुनुभएको छ। तामाङ पत्रकार सङ्घको संस्थापक अध्यक्ष जगत दोङ, त्यसै गरी तामाङ पत्रकारहरूको एउटा हामी सबैलाई गाइड गर्ने व्यक्ति दोलखाका जीवन लामा अग्रज पत्रकार उहाँ सम्मानित हुनुभएको छ। उहाँको लागि पनि तपाईँ सम्पूर्णले एकचोटि जोरदार तालीले फेरि सम्मान गरिदिन म अनुरोध गर्दछु। म धेरै कुरा भन्न चाहन्न, समय 3 मिनटको मात्र छ। म यो पालि नेपाल पत्रकार महासङ्घको इतिहासमा हामी यस समुदायको प्रतिनिधित्व शून्य भएको छ। हामीले चाहेर भनौँ या नचाहेर भनौँ, हामीले कोसिस गरेकै हो। यो गठबन्धनको नाममा जसरी हाम्रा समुदाय मार्फत प्रतिनिधित्व हुनुपर्ने थियो, त्यो हामीले प्रेस युनियनबाट मैले प्रयास गरेकै हो। प्रेस सेन्टरबाट हाम्रो बुद्धजी, प्रेस चौतारीबाट हाम्रा हिरामान लामाजी, हामीले हर प्रयास गर्दाखेरि पनि हाम्रा चाहिँ कोही न कोही प्रतिनिधित्व चाहिँ हुनैपर्छ। योपालि हामीले जति प्रयास गर्दाखेरि पनि हामी असफल भयौँ। त्यो विषयमा हामी जस्तो press union, press centre, press चौतारी लगायत अन्य विभिन्न सङ्गठनहरूबाट जति हामी नेतृत्व गरिरहेका तामाङ समुदायका हामी नेताहरू छौँ, हामी यहाँहरू समक्ष हामी क्षमा पनि चाहन्छौँ। यो पत्रकार सङ्घ आजको दिनसम्म आइपुग्दाखेरि जसरी ताते ताते गर्दै जगत दोङहरूले जसरी यहाँसम्म डोराएर ल्याउनुभयो, आज सुभाष योन्जनको यो कार्यकाल यति रहर लाग्दो भयो कि हामी सबै तामाङ पत्रकारहरू पनि सुरुमा उहाँलाई यो सङ्गठनको नेतृत्व दिँदै गर्दाखेरि कस्तो होला भन्ने हामीलाई चिन्ता थियो। यानि कि साँच्चै सुभाष योन्जन तामाङले, हाम्रो अग्रज दाइहरूले पनि हिजोको दिनको नेतृत्वगणले काम त धेरै गर्नुभयो, तर साँच्चै सुभाष योन्जनले उदाहरणीय काम गर्नुभएको छ। पुस्तकहरू तामाङका अहिले जुन हाम्रा जनप्रतिनिधिहरूको प्रोफाइल प्रकाशनमा ल्याउन सफल हुनुभएको छ। यस अगाडि पनि तामाङ समुदायका तामाङ पत्रकारहरूको जुन गतिविधिहरू उहाँले थुप्रै प्रकाशनमा ल्याउनु भएको छ। जुन यो सङ्गठनले यो मानेमा म सुभाष योन्जनप्रति म कृतज्ञ छु र उहाँलाई धन्यवाद दिन चाहन्छु र बधाई पनि भन्न चाहन्छु र उहाँले आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गराउनु भएको छ र आगामी दिनमा आउने नेतृत्वहरू पनि म एकदमै जजराउँदो अनुहारहरू देखिराखेको छु। हिजो मैले सैलुङ अनलाइनमा सानो समाचार पनि पढेको थिएँ। बुद्ध योन्जन अग्रज पत्रकार हुनुहुन्छ। त्यसै गरी नेत्र तामाङ उहाँ यस्तो मान्छे हुनुहुन्छ, कक्षा 4 र 5 को पाठ्यक्रममै उहाँले चाहिँ जुन उहाँको कथा छ सानो, यो ज्यामियाङ कि या मैले बिर्सेँ, त्यस्तो साहित्यकारहरू, त्यस्तो कृति लेखनमा एकदमै क्यापेबल मान्छे हुनुहुन्छ उहाँ। त्यसै गरी हाम्रो विश्वराजजी उदयपुरबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्छ। पुलिसको पनि नेतृत्वमा तहमा समेत उहाँले चाहिँ आफू सहभागी भएर निर्वाचनमै सामेल भएर उहाँले जितेर आउनुभएको हो। र म यो कुरा भन्दै गर्दाखेरि मैले के भन्न चाहिँ मैले छुट्टु हुँदैन भन्ने विषयमा अब तामाङ पत्रकारहरू जति छन्, कान्छाराम दाइ यहीँ हुनुहुन्छ, आदरणीय मन्त्रीज्यू सुशीला थिङज्यू यहीँ हुनुहुन्छ। कसैको दया मायाले हामी नेतृत्व तहमा पुग्न सक्ने अवस्था रहेनछ साथीहरू। म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि यो तामाङ पत्रकार सङ्घ हामी यहाँ हाम्रो समुदायको मान्छे चाहिँ गोलबद्ध हुँदै गर्दाखेरि लोकतान्त्रिक अभ्यास के हो, प्रेस स्वतन्त्रता के हो, हामीले यहीँबाट सिक्नुपर्ने रहेछ। म यो किन भनिरहेको छु भन्दाखेरि अब तपाईँहरू नेतृत्व गर्न आउँदाखेरि दया मायाले नबन्नुहोस्। यहाँ अग्रज साथीहरूलाई म भन्न चाहन्छु कि हामीले हाम्रो क्षमता विकास गर्ने, हामीले सिक्ने, हामीले टिक्ने, हामी बिक्ने ठाउँ सबैभन्दा बढी सिक्ने ठाउँ यो तामाङ पत्रकार सङ्घ भएको छ। यसमा हामीले नेतृत्व चयन गर्दाखेरि लोकतान्त्रिक पद्धतिबाट गरौँ, यानि कि उसले केही कुरा सिक्न पाउँ। भोलि भेट्ने त आखिरमा प्रेस युनियनमै हो, प्रेस चौतारीमै हो, प्रेस सेन्टरमै हो, नेपाल पत्रकार महासङ्घमै हो। तपाईँहरू म त स्वतन्त्र पत्रकार हुँ, त्यसो मैले मेरो तहबाट म कुनै अमुक सङ्गठनको चाहिँ कार्यकर्ता।